दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र उता खाने बोलिरहेछ, त्यत्रोसम्म गिर्नु भएको त देख्नुभयो कति धेरै दुःख लागिरहेछ आमाको। त्यही कारणले गर्दा म बाबुले पनि प्रहरी ल्याउँदा पनि मैले रोकिनँ, पाप गर्नेले सजाय पाउनै पर्छ भनेर मैले आमा मामा हजुरआमालाई जेल जान दिएको हो। त्यही साइडबाट जेलबाट फर्किएपछि केही न केही त सिकेर आफ्नो गल्तीको लागि पश्चाताप गरेर फर्किनुहुन्छ होला। हजुर नआत्तिनुहोस्, हजुर नरुनुहोस्। सागर हजुरको लागि चाहिँ दुःख सहनु परे पनि जति पनि म दुःख सहनु सक्छु, म खुसी साथ हाँसी हाँसी सहन सक्छु ल चिन्ता नगर्नुहोस् है भन्दै कुरा गर्छ। के गर्नु अब यो साथको थाहा पाइसकेपछि पनि अब आमालाई यति हेर्न मन लाग्छ, जान्छु भन्नुहुन्छ भने आजै गएर घर जाउँ, होइन भने यहाँ बस बस आमाले भनिराख्नु भएको छ, हामी तपाईँले बाबुले जे भन्नुहुन्छ म आमासँग त्यही अनुसारले कुरा गर्छु, के गर्ने भन्नुहोस् त भन्छ। अनि सागरले जे हजुरले जे भन्नुहुन्छ त्यही गर्छु। हो यता बुवा आमाको मन दुःख दुःख किन उता जानु त, बुवा आमा जहिले बस्नुहुन्छ बसौँ भन्छ। अनि फेरि त्यतिकैमा खुसी हुन्छ र कान्छीले चाहिँ पहिला पहिला त जय भन्दा ससुराले एक दुई दिन भन्दा धेरै बस्नु हुँदैन, म धेरै बस्दिनँ अप्ठ्यारो लाग्छ भन्नुहुन्थ्यो त, अहिले चाहिँ जति दिन पनि बस्न तयार भन्दै जिस्काउँछ। फेरि उता फेरि सागरलाई चाहिँ आफ्नो छोराको माया नदिएपछि मेरो आमा बुवा सासू ससुरा जे भए तापनि उहाँहरूै त हो नि, उहाँहरूकै मन दुखाएर 78 त किन जानु, एक दुई दिन त बसौँ न केही छैन भन्छ। अनि कान्छीले चाहिँ ल होस् त बुढा केही छैन, आमाहरूले मर्नु भएको नराम्रो व्यवहार सम्झेर हजुरले चित्त दुखाउनु पर्दैन, गल्ती गर्नेले सजाय पाइसकेका छन् भनेर सम्झेर हजुर ढुक्क हुनुहोस्, निश्चिन्त हुनुहोस्। ल अब आमालाई हामीले बस्छौँ भनेर भनिदिन्छु, के त्यति सुन्नुभयो भने आमा पनि खुसी हुनुहुन्छ। जाउँ आउतै हुन्छ हुन्छ भन्छ सागरले चाहिँ। अनि कान्छा सन्तोष, अब आमाको त्यस्तो व्यवहारले गर्दा त पनि भित्रभित्रै टुटेको होलास्, तँलाई पनि कति धेरै दुःख लाग्छ म बुझ्छु। हो के गर्नु भाइ, हाम्रो भाग्य नै आमाको बुवाको माया पाउनु लेखेको रहेनछ, तर पनि चिन्ता नगर, म छु नि सन्तोष, तेरो दाइ छ, चिन्ता नगर है म भन्दै ल बुढी जाम ल कान्छा जाम अब भन्दै कुरा उसले सम्झाएर घरतिर लाग्छन्। त्यतिकैमा चाहिँ हे गुटुन्डु ऊ कान्छो चाहिँ उता आइपुग्छ र हतार खोइ आमा बुवा, आमा खोइ ए बुवा त खोइ दाजु त भन्छ। अनि उसको आमाले चाहिँ खोइ यहाँ छैन त दुईजनै हुन्छ। अनि ला कहाँ जानुभयो त आमा, कहाँ गएछ त आमा भन्छ। अनि फेरि उता आमाले चाहिँ के गर्नु छ, कसैले खसेर भने भर्खर आएछ, अनि आउने बित्तिकै बाह्र दाइ त हिँडिहाल्यो नि भन्छ। अनि उता कान्छाले चाहिँ ल त्यसो भने त बर्बादै हुने भइहाल्यो नि, अब त कतिखेर आउनुहुन्छ भन्छ। अनि उसको आमाले खै थाहा भएन कतिखेर आउँछन्, खै टाढै छ, कहिले आउने घर भरै छैन भन्छ।
भयो भयो। राम्रो छ नि होइन?
अनि है तेरि तनाव भयो भन्छ, के गर्ने त भन्छ कान्छाले चाहिँ, ओइस मर्ने भयो यो त, यस्तो मन त कसैको नपरोस् है भन्छ।
जानु तपाईँ चाहियो भने। किन? हेलो
अनि उसको आमाले के भयो त तँलाई, किन छटपट्टि भएको भनेर राम्रैको पानी ल्याउन जाँदाखेरि त राम्रै थियो त, अहिले त फेरि अहिले नआइरह फटफटाउँछ त के भयो भन्छ।
यहाँ चाहिँ फोटो खिचिरहेछन् होइन, यहाँ चाहिँ साथीहरू यहाँ हेर्नुहोस् है, खिच्दै हुनुहुन्छ।
अनि कान्छाले चाहिँ के भयो भने आमा तपाईँको बुहारी मर्नु आँटेको छिन्, मैले बाटोमै रोकेर राखेको छ भन्छ।
अनि यहाँ यो चाहिँ सानो पुल हो है, यो चाहिँ अब यता गएको छ, यहाँ गइरहेको छु।
अनि फेरि आमाले चाहिँ होइन के नचाहिँदो कुरा गरेको छ त भन्छ।
अब यहाँ सायद केही लेखेको होला, kids club and nurse parking and football and यतादेखि चाहिँ फुटबल जाने ठाउँ रे होइन, लेखेको पार्किङ होइन है, लेखेको छ।
उसको कान्छाले नचाहिँदो कुरा गरेको होइन आमा, आमा एकदमै चाहिँदो कुरा गरिरहेको छु। उसको बाले अस्ति नै हाम्रो परिवारलाई आउनु भनेर खबर छोडेको थिए, उसले पनि आउनु आउनु भन्दै थिए। अब दाइ आएपछि तिनीहरू जाउँ भनेको गइएन।
कहाँ फुटबल यता हो, फुटबल यता हो,
अहिले त उसको बाबाले तिनीहरू आउनु ढिलो गरेर तिनीहरू ठिक छैनन् भनेर अर्कै केटासँग बिहेको फिक्स गर्दैछन् भन्छ।
यता होइन, यहाँ यता देखाएको छ त, यसरी जाने हो। केटाहरू कहाँ छ? अरे यता देखाएको छ त, यो लिङ्क त, यो बोर्ड त यता देखाएको छ त।
अहिले त तपाईँको बुहारी त आत्तिएर मर्ने हिँड्नेको रहेछन् आमा, के गर्ने त,
स्विमिङ आउनु जाम
तनाव भइसक्यो आमा भन्छ। अनि फेरि उसको आमाले कस्तो चाहिँ नाटक त पापीको आँखा के भयो भन्थ्यो र आफ्नो छोरीको रजाइ नस्वीकार नगर्ने, अब के गर्ने त कान्छा?
हो, म त यता भिडियो बनाउन आउनु जाम।
अब होइन त तिनीहरू त टाढा त पुगेका छन्।
ल म चाहिँ अब साथीहरू कता कता गएँ होइन, म चाहिँ अब यता हिँडेको यो बाटो होइन, फुटबल यता छ अरे होइन।
तेरो बाउ र दाजु चाहिँ अब त्यस ठाउँ परिहाल्यो, बाले त्यो एक्लै जाऊ हो, त्यो ठुलोलाई फर्काइदियो भनेर भन्छु।
अब म चाहिँ यता गएँ।
ठुलो आयो भने चाहिँ तर ठुलो दाइ गएर कुरा गरेर हाल्छ न, के गर्नु त, मन त दिनु भएन केटीलाई त भन्छ।
यो चाहिँ पिपलहरू यसरी राखेको छ। अनि यहाँ चाहिँ शीतल छ अहिले, अहिले चाहिँ शीतलै छ।
अनि कान्छाले बानै गएन त दाउरामा त गएर उनको बाउले त पत्याउला त भन्छ।
ल यहाँ चाहिँ kids club and north and parking अनि फुटबल भनेर छ होइन।
अनि उसको आमाले त के गर्नु त कान्छा, कुरा मिलाएर गर्नु भन्छ। अनि कान्छी हो, कान्छीलाई पठाउँ भन्दा पनि त्यो सानो बच्चा छोडेर कहाँ जाएर भन्नु, बिचारी थाकेर आएकी छे, के गर्ने त भन्छ।
यहाँ चाहिँ अब यस्तो छ है, हजुर हेर्न सक्नुहुन्छ। ल हस् त यो पार्ट 1लाई हजुरहरूलाई होइन, पार्ट 1को लागि, अनि अझै अब पार्ट 2 पार्ट 3 बनाउँदै जानेछु।
अनि कान्छाले चाहिँ खोइ के गर्नु, त्यही त आमा दिदीले लानु पाए त दिदीले राम्रोसँग सम्झाउनुहुन्थ्यो होला, बुझाउनुहुन्थ्यो होला, त्यो मान्छेलाई नै बुझ्थ्यो होला।
अब म चाहिँ एक्लै गइरहेको छु, साथीहरू चाहिँ कता कता अघि गइसके, छरिसके।
दाइ त अब कुरा गर्न नै ढङ्ग पुऱ्याउनुहुन्न, के गरे कसैले ठुलो गरिहाल्यो भने सुरुवालमै उयो गर्ने खालको छन् भन्छ।
अनि अब यहाँ उतापट्टिदेखि चाहिँ नजिक पर्छ भन्थ्यो, अब खै यहाँ चाहिँ यस्तो रुखहरू छ।
अनि उसको आमाले चाहिँ त्यस्तो त नभन्न, बिचरा त्यो जङ्गलमा आफ्नो वरिपरि सबै बुढाबुढी केटी जस्तो देख्यो, ठुलो भनेको उयो मात्र थियो, त्यत्रो बाघ त नजिकै भएपछि डराएर अलिकति पिसाब उम्कायो।
ए निकै ठुलो रहेछ पार्क है, निकै ठुलो रहेछ। अब किड्स क्लब यो रहेछ, किड्स क्लब चाहिँ बच्चाहरूको लागि। अनि
अब मान्छेसँग कुरा गर्दाखेरि त पिसाब त उम्काउँदैन क्या, त्यतिसम्म त हेपेर त नभन् त आफ्नो दाइलाई भन्छ।
अब अनि त्यहाँदेखि यो रुखहरू छ, यो चाहिँ यस्तो छ, साह्रै राम्रो खालको रुखहरू रोपेछ यहाँ चाहिँ।
अनि फेरि कान्छाले चाहिँ मेरो दाइको त भरै लाग्दैन आमा, त्यो बरु त दिदी भेनाजुलाई नै बोलाइदिनुहोस् न, बरु दिदी भेनाजुलाई लान्छु क्या भन्छ।
यो दादा चाहिँ पर रहेछ। अब यहाँ माथि चाहिँ टावर हो, सायद नै यो एचटिसी कि मोबाइलको टावर होला माथि
अनि उसको आमाले खै कान्छा, अब कान्छीको आजै घर जान्छु भन्दै थिए, मैले त तँलाई आज त बिहान गए पनि पठाउँदिनँ भने।
रुख जस्तो। लबी रेस्टुरेन्ट यहाँदेखि जान्छ भने सबै बोर्डहरू देखाएको छ।
अब त्यही कुरा गर्नलाई होला उता सल्लाह गर्नलाई तिनैजना यतातिर निस्केर गइरहेछन्।
अब
अब कतिर फर्किन्छन् त्यतिखेर अब कुरा गरौँला नि।
र देखाइरहेको छु
अब बाउ पनि छोराले छोरालाई खबर नगरी मरेको खबर सुन्ने बित्तिकै बाहिर गयो, दौडिहाल्यो बाह्र।
यहाँ चाहिँ हेर्नु होला।
छोरा चाहिँ अब त्यही पनि बालाई दाइलाई नभेटिकन त छोरी त ज्वाइँ त बगे नजाला, त्यही पनि त्यो केटीको घरमा त ज्वाइँलाई कसरी पठाउनु, बिचरा त्यस्तो दुःख पाएर थाकेर आउनु भएको छ।
यो पनि हाम्रै कम्पनीको मान्छेहरू। अब यो टावर हेर्नु छ यस्तो खालको छ है, यो चाहिँ फेरि टावर हो, फेरि हेर्दा चाहिँ यस्तो छ खजुरको बोट जस्तो त होइन नि। अनि यो यस्तो छ।
त्यही पनि चिन्ता नगर कान्छा,
अब चाहिँ लगभग अब रात पर्नु पर्नु आँटिसक्यो, यो घाम होइन डुब्नु डुब्नु आँटिसक्यो।
अब हुनेवालाले केही हुँदैन भन्छ। त्यतिकैमा हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनुपर्छ।
अब यो चाहिँ यतादेखि छिरौँ कि बाहिरदेखि हो?
हवस् त, जय नेपाल।